स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहलाई इङ्गित गर्दै स्टन्ट गरेकै भरमा पपुलारिटी भइराखेको छ र त्यो पपुलारिटीको लागि देशी विदेशी शक्तिले ठूलो लगानी गरेको भन्ने आरोप लगाएका छन्। आखिर किन यस्तो आरोपहरू नेपालमा फेमस हुने गर्छ त? जुनैसुकै नेताले नेपालमा अर्कोलाई गाली गर्न पर्यो भने देशी विदेशी शक्तिको लगानी भएको व्यक्ति बनाइने। कुनै बेला प्रचण्ड र बाबुरामलाई पनि यस्तै ट्याग भिराउने गरिन्थ्यो र त्यस्तै गरी अन्य पुराना जति पनि नेताहरू छन् उनीहरूलाई पनि यो ट्याग कहिले पनि छोडेन। नेपालमा किन यो प्र्याक्टिस हुने गर्छ त? आउनुहोस् चर्चा गरौँ। मंगलबार काठमाडौँमा आयोजित कम्युनिस्ट पार्टीहरूबीचको एउटा एकता घोषणा कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले रासोपाको उदयलाई सोसल मिडियाको स्टन्टबाजी मात्र भएको संज्ञा दिए। रासोपासँग कुनै राजनैतिक दर्शन वा धरातल नभएको उनको दावी थियो। घन्टी बजाएर मात्र केही हुनेवाला होइन। अहिले विचार र सिद्धान्तको खडेरी परेकाहरूले सोसल मिडियामा स्टन्ट गरेर जनताको दिमाग भ्रमित पार्ने काम भइरहेको छ। उनले यस्ता शक्तिहरूलाई परास्त गर्न छरिएर रहेका सबै वामपन्थी र क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिएका थिए। यसरी प्रचण्डले रासोपालाई गरेको प्रहार केवल एउटा भाषण मात्र होइन, यो परम्परागत राजनीतिक दलहरूभित्रको असुरक्षाको प्रतिबिम्ब हो। सोसल मिडिया मार्फत युवा पुस्तामाझ रासोपाले बनाएको पकडलाई प्रचण्डले दिमाग चाट्ने काम भन्नुले उनी डिजिटल युगको राजनीतिलाई हल्का रूपमा लिइरहेका छन् वा यसको प्रभावबाट त्रसित छन् भन्ने देखिन्छ। अब विचार र कार्य सम्पादनको बीचको एउटा द्वन्द्वको कुरा पनि छ। जहिले पनि नेपालमा प्र्याक्टिस हुने भनेको आफ्नो वैचारिक र सिद्धान्तको कुराहरू राखौँ, पोलिसीको कुराहरू राखौँ भन्ने कुरा। तर पछिल्लो समय डेलिभरी र नतिजा उन्मुख डिस्कसनमा बढी जनता भिजिराखेका छन्।
तपाईँलाई यो ठाउँको मान्छेले भोट दिने आधार भनेको स्वास्थ्य तपाईँले फ्री गर्नुभयो, तपाईँले आफ्नो अस्पतालको स्वास्थ्य फ्री गर्नुभयो, त्यसको लागि तपाईँलाई भोट दिने होइन। यो मान्छे स्वास्थ्य तपाईँले धन, अब तपाईँसँग पैसा छ, पैसा भएको मान्छेले सहयोग गर्ने, तर विचार भएको मान्छेले विकास गर्ने। तपाईँको यो रोडम्याप कसैले सोध्दैन। तपाईँलाई हरेक मान्छेले किन भोट दिएको भन्दा तपाईँले दुखी गरेको सहयोग गर्नु भनेर हो। तपाईँले सहयोग गर्नुभयो, तर सहयोग गर्दा तपाईँले आफ्नो निजी अस्पतालमा गर्नुभयो, तपाईँले मोरङ नम्बर क्षेत्र 3 को गर्नुभयो, तपाईँले गरिब सोचेर नि तपाईँले भोट ब्याङ्क सोचेर गर्नुभयो कि गरिब सोचेर गर्नुभयो? नभए क्षेत्र नम्बर 6 विराटनगर सुनसरी यो क्षेत्रको लागि तपाईँले किन उपचार गर्नु भएन फ्रीमा? अनि तपाईँले यो भनेको पैसा हुने मान्छेले विकास, पैसा हुने मान्छेले सहयोग गर्ने हो, तर विचार हुने मान्छेले विकास गर्ने हो। तपाईँलाई कोही मान्छेले रोडम्याप सोध्दैन।
हाल्ने हो होइन। यस्तो छ, कस्तो छ भने हिजोको दिनमा सुनिल शर्माले पनि यो ठाउँबाट जित्या हो होइन, मेरो फ्यामिलीबाट पनि भोटहरू दिएको हो।
मुख्य चाहिँ के छ भने
उहाँकोमा कस्तो छ भने उहाँ राम्रो मान्छे हो, फेरि उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर उहाँले अब तपाईँ उठिरहनु भएको छ होइन, तपाईँलाई मैले डोमिनेट गर्न खोजेको होइन, उहाँले कतिसम्म गर्नुभएको छ हामीलाई थाहा छ होइन। तर उहाँको कस्तो छ भने उहाँको हस्पिटलमा जान्छौँ नि हामी, काङ्ग्रेसको मान्छेको सिग्नेचर चाहिन्छ, थाहा छ नि हजुरहरूलाई। अब भोलिको दिनमा तपाईँ जित्नुहुन्छ, तपाईँ ठाउँमा जानु होला, भोलिको दिनमा तपाईँको सिग्नेचर चाहिन सक्ला नि त, त्यहाँ पनि तपाईँको अब पार्टीभित्रको मान्छेहरूको त्यो चाहिन सक्ला। त्यो सिस्टमलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ?
त्यही भएर हामीले के भनेको छौँ भने जहाँसुकै दल चाहिँदैन, शिक्षामा, स्वास्थ्यमा, कार्यालयहरूमा दल चाहिँदैनन् भनेर त्यो दल झिक्नका लागि हामी छौँ।
हजुर हजुर
हाम्रो कुनै भातृ सङ्गठन छैन, हामीले जे मेरिटमा गर्ने भनेका छौँ, चिनजानले हुँदैन है भनिरहेका छौँ र त्यसको लागि काम गरिरहेका छौँ।
हजुर हजुर
आजको भोलि ठ्याक्कै परिवर्तन त हुँदैन, तर कम्तीमा ती गल्ती नगर्ने र सुधारको बाटो जाने भनेर केही कोसिस त गरे हो नि त हामीले।
हुँदैन।
र त्यो अझै बढ्दै जान्छ, परिपक्व हुँदै जान्छ, र त्यो यही बाटोमा जान्छ। मैले गर्ने हामीले नै हो, अर्को सम्भावनै छैन। तपाईँलाई त हेर्दा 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 वाक्क भइसक्यो। र तपाईँले एकपल्ट यति बुझ्ने मान्छेले एकपल्ट टक्क हाम्रो कुराहरू पढिदिनु भयो भने ल गजब रहेछ, गजब रहेछ।
होइन, योपालि भोट तपाईँहरूलाई नै आउँछ 100%। योपालि भोट अब हाम्रो फ्यामिलीभित्र जुनसुकै पार्टीको मान्छे भए पनि योपालि तपाईँहरूलाई नै भोट आउँछ होइन। जित्नु नजित्नु आफ्नो ठाउँमा छ होइन, तपाईँलाई नै भोट आउँछ। किनभने हामीले नयाँ मान्छे हेर्न चाहिरहेको छ, पुरा नेपाली जनताले चाहिरहेको छ। अस्ति 23 र 34 गतेको घटना पनि हामीले हेऱ्यो होइन, त्यो हेरिकन एमाले, माओवादी, काङ्ग्रेस, यो अब राजावादी पार्टी कुनै पनि काम छैन, एकचोटि घन्टीलाई हेरौँ भन्ने हामी सबैको चाहना छ। तर अब हामीले होइन तपाईँहरूलाई दिइरहँदाखेरि तपाईँहरूको हातमा त देश 5 वर्ष त जान्छ होइन। जे होस् अब भोलिको दिनमा फेरि 5 वर्षपछि तपाईँ आउने भनेको हाम्रै अगाडि मुख देखाउन हो होइन। त्यति बेला चाहिँ अब कुन तरिकाले मैले अब म त हुन्न होला सायद, हामी त अब विदेश लाग्नै पर्छ, किनभने यहाँ केही नै छैन, हामी बस्ने वातावरणै छैन यहाँनिर होइन। यसलाई चाहिँ तपाईँहरूले कसरी निर्मूल गर्नुहुन्छ, कसरी यसलाई चाहिँ वृद्धि गर्नुहुन्छ? हामी जस्तो युवाहरू देशमै आफ्नो साथीभाइसँग यसरी पुल खेल्दै होइन, आफ्नै ठाउँमा कसरी बस्न सकिन्छ, यो चाहिँ तपाईँहरूले क्रिएट गरिदिनु पऱ्यो क्या। यो क्रिएट गरिदिनु भयो भने नि हामी ह्याप्पी भयौँ नि त। यो चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ अब होइन।
रासोपाको स्टन्ट भनिएको गतिविधिलाई जनताले पुराना दलहरूको असफलताको विकल्पका रूपमा हेरिरहेको चाहिँ देखिन्छ। फेरि प्रचण्डले आफ्नो दलको वैचारिक स्पष्टता दावी गरे पनि जनतामा हराउँदै गएको विश्वास पुनः प्राप्त गर्न केवल आलोचना पर्याप्त नहुन सक्छ, किनभने वैचारिक स्पष्टताको कुरा वर्षौंदेखि पुराना दल, नयाँ दल, वामपन्थी, लोकतान्त्रिक सबैले गर्दै आएकै प्र्याक्टिस हो। उनीहरू वैचारिक रूपमा त स्पष्ट भए, तर जब काम गर्नुपर्ने हुन्थ्यो, डेलिभरी गर्नुपर्ने हुन्थ्यो, जहिले पनि चुकिराखे। अनि अर्को प्रसङ्ग, नेपालका प्राय सबै शीर्ष नेताहरूले आफूलाई अप्ठ्यारो पर्दा वा नयाँ शक्ति उदाउँदा विदेशी शक्ति अदृश्य लगानीको कार्ड खेल्ने पुरानै चलन छ। प्रचण्डले पनि रासोपाको लोकप्रियतालाई विदेशी लगानीको प्रतिफल भन्नु केही प्रमुख राजनीतिक र मनोवैज्ञानिक कारणहरू हुन सक्छन् है। यसो हेरौँ के के होलान्। आफ्नै असफलताको बलिको बोको खोज्नु। जब कुनै नेताले दशकौंसम्म सत्ता र शक्तिमा बसेर पनि जनताको अपेक्षा पूरा गर्न सक्दैन, तब जनतामा आक्रोश बढ्छ। त्यो आक्रोश नयाँ शक्तिमा रूपान्तरण हुँदा पुराना नेताहरूलाई आफ्नो गल्ती स्वीकार्न गाह्रो हुन्छ। त्यसैले उनीहरू जनताले हामीलाई मन नपराएको होइन, बरु विदेशी पैसा खन्याएर उनीहरूलाई भ्रमित पारेको हो भन्ने भाष्य निर्माण गर्छन्। यो आफ्नो राजनीतिक साख जोगाउने रक्षात्मक रणनीति हो। अनि अर्को, राष्ट्रवादको भावनालाई हतियार बनाइनु। नेपाली राजनीतिमा विदेशी हस्तक्षेप एउटा यस्तो मसला हो जसले मानिसहरूलाई छिट्टै उत्तेजित बनाउँछ। कुनै पनि शक्तिलाई विदेशीको एजेन्ट भनिदिएपछि त्यसको राष्ट्रियतामाथि प्रश्न उठ्छ र सर्वसाधारणमा शङ्का पैदा भइदिन्छ। रासोपा जस्ता दलहरू जो नयाँ छन् र जसका स्पष्ट वैचारिक धरातल अझै निर्माण भइसकेको छैन, उनीहरूलाई बाह्य शक्तिबाट निर्देशित भनिदिँदा आफ्नो क्रान्तिकारी र स्वदेशी छवि उच्च देखिन्छ भन्ने भ्रम नेताहरूमा प्रष्ट देखिन्छ। अनि अर्को, कार्यकर्ताको मनोबल थामिराख्नको लागि नयाँ दलहरूको लहरले पुराना दलका कार्यकर्ताहरू निराश भइरहेका हुन्छन्। आफ्ना कार्यकर्तालाई अर्को दलमा जानबाट रोक्न नेताहरूले यस्तो भन्नै पर्ने हुन्छ। त्यो त विदेशी बनाइदिएको बेलुन हो, एक दिन फुटिहाल्छ, हाम्रो त रगत पसिनाले बनेको सङ्गठन हो। यस्तो भन्दा कार्यकर्तामा हामी नै असली हौँ है भन्ने गर्व पैदा हुन्छ। अनि अर्को कन्सपिरेसी थ्योरी, प्रमाण बिनाको आरोप। नेपालमा कसैलाई विदेशीको पैसा खाएको आरोप लगाउन कुनै प्रमाण नै चाहिँदैन। यो एउटा यस्तो आरोप हो जुन पुष्टि गर्न पनि सकिँदैन र पूर्ण रूपमा इन्कार गर्न पनि गाह्रो हुन्छ। राजनीतिमा यसलाई क्यारेक्टर एसासिनेसन, चरित्र हत्या भनिन्छ। प्रचण्डले यसअघि पनि विभिन्न समयमा कहिले भारत त कहिले पश्चिमा शक्तिहरूलाई यस्तै आरोप लगाउने गरेका थिए, जुन पछि सत्ता समीकरण मिल्दा हराएर जाने गरे। तथापि नेपालमा विदेशी शक्तिहरूको प्रभाव पर्दै पर्दैन अथवा उनीहरूको इन्ट्रेस्ट नै हुँदैन भन्ने कुरा भनी इन्कार गर्न सकिँदैन। तर प्रश्न कहाँनिर हो भने जुनसुकै नेताहरू आउँदाखेरि पनि अर्को नेतालाई विदेशी शक्तिको चलखेल, त्यसैबाट चलाइएको देश भनेर आरोप लगाउनु यो कता कता स्यालायो स्यालायो भन्ने र अन्तिममा साँच्चै स्यालाउँदाखेरिको केसमा यो कसैले नपत्याउने सिचुएसन हुन्छ कि भन्ने डर चाहिँ रहिरहने भयो। तपाईँलाई चाहिँ के लाग्छ यस विषयमा? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।